ल गाइजहरू, म यहाँ दिदीको घर आइसकेको छु र मैले आफ्नो यहाँ क्रस फायर राखिसकेको छु। र मैले यहाँ आउँदाखेरि यहाँ मैले समोसा किनेको थिएँ अनि दिदीले यहाँ समोसा खोल्दैछ। हामीले हेरिरहेको छु यस्तो।
यहाँ एन्ड अघिलाई नुहाइदिएको सुरुमा, अनि त्यसपछि फेरि अनि भेना एकछिनभित्र त्यो काइँ लिन जान्छु भनेको त यार, यहाँ त बालुवामा गएर फोहोर भएर फेरि दुईचोटि नुहाउनु लाग्यो। सक्नुहुन्छ यहाँनिरको थोपडा हेर। खतरनाक यार, यस्तो मोटाएको छ यहाँ बसेर यहाँनिर अघि। यहाँ मैले र मम्मीले यस्तो ढेँडो खायो अनि दिदीले र भेनाले फेरि यस्तो भात खाँदै हुनुहुन्छ। यति थप्दै अरे यहाँ खस्यो यार झुक्केर। अब ठुल्ठुलो चल्ला खुवाइदिउँ। यो हेलो गाइस, तपाईँलाई स्वागत छ फेरि पनि मेरो ब्लगमा। मेरो नाम सन्देश बुढाथोकी मगर, तपाईँहरू हेर्दै हुनुहुन्छ सन्देश एमजिआर ब्लग। र अहिले म जाँदैछु दिदीको घर। अहिले म आफ्नो क्रस फायरमा जाने हो, मतलब साइकलमा। र अनि मम्मी फेरि अहिले अटोमा आउनुहुन्छ। अनि म ढोका सोका लाएर अब सुरुमा गइहाल्छु। गाइजहरू हेर्दै जानु होला के कस्तो लाग्छ आजको ब्लग। अन्तिमसम्म हेरेर माया सपोर्ट दिन नबिर्सिनु होला भन्दै अब भेटौँ उतै गएर।
ल गाइजहरू, म यहाँ दिदीको घर आइसकेको छु र मैले आफ्नो यहाँ क्रस फायर राखिसकेको छु। र मैले यहाँ आउँदाखेरि यहाँ मैले समोसा किनेको थिएँ अनि दिदीले यहाँ समोसा खोल्दैछ। हामीले हेरिरहेको छु यस्तो मलाई पनि दिनु भन्दै यस्तो थपक्क बस्यो। दिदी फेरि भर्खर यहाँ साफसफाइ गर्दै थियो अनि अहिले बसेको छ साफसफाइ गरेर। हात धोएर खाएको? ल गाइजहरू, खतरा यहाँ यस्तो बाँसको घारी हो त छेउमा दिदीको घरको, अनि यतातिर पुल छ। अनि यो चाहिँ नगरपालिका हो गाइजहरू, सुनौल नगरपालिका। ऊ त्यो पछाडिको ठुलो त्यो टिन छ नि, रातो टिन, त्यो वाला हो। यतापट्टिको यो घर हो, हल्का छेक्का यस्तो छ दिदीको घरको अगाडि। भेनाले यहाँ आफ्नो बाइक राख्नु भएको छ। यस्तो बारेको छ दिदीको घर यस्तो टक्क। खतरनाक। अस्ति नै एकचोटि पनि देखाएको थिएँ त होइन, अस्ति नै म त्यहाँ कलेजदेखि आउँदाखेरि त्यो हेर्नु भएको थियो कि नै थाहा भएन, तर अहिले हेर्नु होला। ए ल गाइजहरू, मम्मी पनि आइसक्नु भयो। ल गाइजहरू, अब म जार उठाउने हो होइन, एकछिन अब यो एक हातले उठाउन मिल्दैन, रोक्नु होला गाइजहरू। मम्मी पनि घरभित्र एन्ट्री गरिसक्नुभयो। यहाँ मैले जार राखेको छु। यहाँ यिनीले पनि आएर स्वागत गरेछ।
म थाहै पाएँ, म त उता बाहिर थिएँ।
ल गाइजहरू, म पनि एउटा समोसा खाऊँ।
हेलो।
मिठो हाल्यो त र?
नै। मसाला दिएको आँटै खानु बाहिर।
म चटनी त यहाँ हाल्दैन।
खानुहुन्छ मम्मी?
हल्का तातो त।
भन्न जानुभयो माइकमा।
धेरै तातो नहुने, हल्का क्या।
भनिसक्यो। पहिला दिनुभएको त।
ल गाइजहरू, हेर्दै जानु र लास्टसम्म के के हुन्छ भनेर। ल गाइजहरू, यहाँ त्यो झारी के अरे झारहरू पलाएर दिदी र मम्मीले यहाँ गोड्दै हुनुहुन्छ। मैले पनि हल्का फुल्का गोडेको थिएँ अनि फेरि मसला पिस्न गएको थिएँ। अनि यहाँ एन्ड अघिलाई नुहाइदिएको सुरुमा, अनि त्यसपछि फेरि अनि भेना एकछिनभित्र त्यो काइँ लिन जान्छु भनेको त यार, यहाँ त बालुवामा गएर फोहोर भएर फेरि दुईचोटि नुहाउनु लाग्यो। सक्नुहुन्छ यहाँनिरको थोपडा हेर।
खतरनाक यार, यस्तो मोटाएको छ यहाँ बसेर यहाँनिर। दिदी पनि अब यता धेरै दिन भयो थियो नआएको, धेरै महिनै भयो थियो। अनि त्यो यहाँ झारहरू पलाएर यस्तो आज साफसफाइ कार्यक्रम हो। अनि घाम पनि यस्तो चर्को लागिसक्यो यार। गाइसहरू यहाँ चिसो पानी यहाँ यस्तो बरफ जमेको थियो, यसलाई यहाँ पिघाल्न छोडेको। अब यो खाने लायक हो क्या मम्मी? यो खानुहुन्छ कि नै यो चिसो पानी? पिग्लियो क्या हल्का? हाँ ल हेर यहीँ छ त। ल गाइजहरू यहाँ दुईचोटि नुहाएर यार यस्तो खतरा यार। अब काइँयोले यहाँ कोरिदिनु थाल्नु भयो यस्तो भुत्ला निकाल्ने काइँयोले। कस्तो देख्यो नि यार। तर अहिले त फेरि मोटो देखेन त्यो उस नुहाउँदाखेरि त। घाममा लिएर जाँदै हुनुहुन्छ अब। अब यहाँ छिट्काउँछ यहाँनिर अब यस्तो ठकठक। र गाइजहरू अब हेर्दै जानु होला के कस्तो हुन्छ। अब यो कामसाम भ्याएपछि अब खानासाना पकाएर अब खाइन्छ। अब हेर्दै जानु होला लास्टसम्म। ल गाइजहरू हेर्न सक्नुहुन्छ खतरा सफा भइसकेको छ। अनि अहिले हल्का शीतल पनि गरेको छ, मस्त हावाहरू चल्दैछ गाइजहरू हेर्न सक्नुहुन्छ। अब म यहाँ चामल धुनको लागि आएको। यो चामल अब यो इकट्ठा गरेको पानीले अब धुने। र गाइजहरू अब म चामल धुँदै गर्छु, अब हेर्दै जानु होला। अब भात पाकिसक्यो, भात पनि खाइन्छ। ल गाइजहरू हाम्रो यहाँ खाना खाने बेला भइसकेको छ।
यहाँ त्यहाँ आउलास् फेरि।
यहाँ मैले र मम्मीले यस्तो ढेँडो खायो, अनि दिदीले र भेनाले फेरि यस्तो भात खाँदै हुनुहुन्छ। गाइजहरू अब यहाँ अब ढेँडो खान्छु, एक बाइट लिएको मात्रै ढेँडोको। कस्तो हेर्नु गाइजहरू ढेँडो होइन,
क्या हुआ?
दामी। यहाँ मासु रहेछ, मासु।
बन्द गर्नु न।
दामी गाइजहरू, दामी। ल गाइजहरू एकछिनमा भेटौँ। ल गाइजहरू अहिले म दिदीको घरदेखि फेरि आफ्नो घर आइसकेको छु। अब दाना पानी दिने हो कुखुरालाई, हेर्नु होला। यहाँ यो बाल्टिन भरिसकेछ, थप्दिनु होला। दानाहरू सक्यो कि नै एकचोटि हेरौँ। यहाँ यसको हल्का रहेछ, पानी खत्तम रहेछ। यो पनि भ्याइसकेको छ यार दानाहरू, यो पनि पानी पनि भ्याइसक्यो। बिहानै दिएको यार। चल्लाहरूको त रहेछ यार हल्का दाना, पानी पनि भ्याइएछ। ल गाइजहरू अब यहाँ पहिला सुरुमा बच्चाहरूलाई दिउँ, यति हालिदिउँ बच्चालाई दाना, यति थपिदियो गाइजहरू टक्क। अरे यार खस्दियो यार झुक्केर।
ठुल्ठुलो चल्ला बनाइदिउँ। खा खा खा। भालेलाई पनि अब यति हालिदिउँ होइन। खा खा भाले भाले। पानी पनि भरिसकेको छ, अब चिचियो राखेर बन्द गरौँ। टक्कै यहाँ बाल्टिङ गरेर डब्बा। ल भाले खा। अनि के? रुक, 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 रुक। खा, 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 अब त्यता। अझ यति हालिदिनु पऱ्यो भाइ। सिम, सिम। को चल्ला होला है। ल गाइजहरू, हालिदिइसक्यो।
ल गाइजहरू, अब दाना साना दिएर नि भ्याइयो। अब हेर्दै जानु होला।
ल गाइजहरू, यहाँसम्म हेरेर माया सपोर्ट दिएकोमा धन्यवाद। आजलाई यति नै। अब फेरि भेटौँ अब भोलिको भ्लगमा। र अहिले म खाना खान लागेको।
मैले यहाँ आलु र सोयाबिनको सब्जी बनाएको र हिजोको दाल थियो अनि भात बनाएर खाँदैछु।
र अनि मम्मी फेरि त्यही दिदीको घर बस्ने अरे आज, अनि त्यसो भोलि आउनुहुन्छ। ल गाइजहरू, जो जो लाइक गरेको छैन गरिदिनु होला र जो जो नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला कस्तो लाग्यो आजको भ्लग भनेर। यति नै, बाई बाई।